राखेको छु र यो
छुट्टै बोकाकी चाहिँ म त जिन्दगीको यात्रामा घरि। ल साथीहरू, लसुन बिजनेसमा लाग्यो हामी चाहिँ। पपकर्न है, फेरि यता भुटेको भात, चाहिँ चिया हो फेरि।
होइन कस्तो
Hello everyone, welcome and welcome back to my channel.
Hello everyone,
This is me Sajna, this is my channel. अनि ऊ हो मेरो भाइ है, सरोज। मेरो भाइ नै होइन तिमी के हो मेरो?
हो त।
हो भाइ हो, कान्छा भाइ हो कि कसको छोरा हो तिमी?
पापाको नानाको।
ऊ चाहिँ हो मेरो नानाको छोरा है। ल ओके गाइस, आजको भ्लग पनि सुरु भइसकेको छ अनि आजको दिन के कस्तो हुन्छ तपाईँहरू हेर्दै जानुहोला। बिहान बिहान पख हाम्रो रिता म्याम चाहिँ यहाँ आइसक्नु भएको छ। अनि हामी चाहिँ जानुपर्ने हुन्छ लसुन लिनु। फेरि रिताको छुट्टै बिजनेस हो लसुनको।
बिजनेस छ त्यो पनि सम्पर्क गर्नु होला।
लसुनको लागि यसलाई सम्पर्क गर्नु होला। चढौँ कहाँ हो यहाँबाट? मुखै धुएको छैन। ल साथीहरू, लसुन बिजनेसमा लाग्यो हामी चाहिँ, लसुन व्यापारमा है। अब हामी चाहिँ लसुन लिन जाँदैछौँ, भरेदेखि नै छपा छ। हेलो सोल्टी, सोल्टी फेरि के छ हाम्रो सोल्टी? ल्याइदिएको है लसुन। ए झापा जाने गाडीमा। साथीहरू हामी चाहिँ जाँदैछौँ सर बिहानै, राति पानी परेको थियो नि। हामी चाहिँ अहिले लसुनको पर्खाइमा छौँ, खरेल डाँडा चोक इलाम नगरपालिका छतिर है। हाम्रो लसुन गाडी पो आइपुगेको छैन, लसुन बोक्ने गाडी कहाँ गए त?
म चाहिँ नाइट ड्रेसमा नयाँ ब्याग,
अनि यो ड्रेसमा चाहिँ फेरि ब्याग चाहिँ फेरि हेर्नु नि, ब्याग चाहिँ फेरि ब्रान्डेड है, ब्याग चाहिँ ब्रान्डेड बोक्नै पर्ने हुन्छ फेरि। अनि लुगा यस्तै होस्, यस्तै होस्, लुगा चाहिँ यस्तै होस्, तर ब्याग चाहिँ बोक्नै पर्ने हुन्छ।
जेसुकै होस् होइन।
काकालाई पर्खेको यहाँ हामी चाहिँ आधी घन्टा भइसक्यो है। काका आइपुग्नु भएन हौ।
अझै आउनु
काका कहाँ जानुभयो त हौ? फरार हुनुभयो क्या? कति केजी लसुन बोकेर?
20 हौ।
20 केजी? 20 केजी लसुन बोकेर मुख पनि दुख्छ, नुहाउनु पर्ने। फाइनली हाम्रो रिताको चाहिँ यहाँ लसुन आइपुगेको छ। ल पक्री पक्री, यतै पक्रिन सजिलो हुन्छ गाडी। सक्छ बलियो छ। हाम्रो लोड भइसकेको छ लसुन चाहिँ है। अब हामी जानु पर्दछ।
ड्राइभर पनि चढेन।
ल ड्राइभर चढ, ड्राइभर चढ्यो है,
ए आमामा लस्टै गरौँ है, कसरी खुट्टा कहाँ राख्नु?
गरौँ होला नि। ल साथीहरू, मेरो त यो किस्क्यो, ए ठिक ठाउँमा आयो। हाम्रो इलामको मौसम चाहिँ यस्तै हो, हप्ता दिन नै भइसक्यो, कति धेरै जाडो भन्दा कस्तो होला त्यस्तो जाडो छ।
चिसो जाडो छ हौ,
म त अघि खाजा खानु निस्किँदा कस्तो जाडो भएको।
अति नै चिसो भयो त।
अहिले चाहिँ हामी तल टुडीखेलतिर जाँदैछौँ होइन, टुडीखेल हामी जाँदैछौँ है।
यताको उताको भुइँ पानी परेर कस्तो चिसो,
आज के अरे तल कुरियर जानु छ कि, अनि बजारमा धागोहरू किन्नु पनि जानु छ, अनि सब्जी पनि किन्न जानु छ, सागसब्जी है।
मुख गनाएर मऱ्यो।
त्यो भएको कारण चाहिँ हामी जाँदैछौँ। मौसम त्यो हसिना बढी, मेरो ब्लगमा त जहिले यस्तो त हेर्न पाउँछ हौ। ल
त्यो लुगा मगाएको भए त लाउँछु है, कुरियर लुगा पठाएको भए त एकछिनमा गएर लाउँछु।
मौसम त्यस्तो होइन नि त, तातो खालको होइन नि त।
ए कतिको जाडो भएको।
कुरियरमा त्यो सामान मगाएको थिएँ, म त बिर्सिरहेको थिएँ, यता अघि पो फोन आउँदा पो याद भयो। तल टुडीखेलको फेरि कुरियरमा आएछ हौ, अनि जानुपर्ने भयो। हामी चाहिँ जाँदैछौँ, हामी चाहिँ क्याम्पस रोडमा छौँ है अहिले चाहिँ। यता मेरी बहिनी, ए तेरो नयाँ चप्पल, रिताको चप्पल अस्ति उकेको चाहिँ साह्रै कमेडी लागेको, अगाडिको दिन किन्ने गऱ्यो, भोलि त उक्की पो राखेको।
अहिले मेरो नयाँ चप्पल टुट्यो।
हामी चाहिँ यहाँ जाँदैछौँ, हामी टुडीखेलतिर।
वेदर एकदम राम्रो छ।
वेदर फेरि अहिले एकदम दामी खुलिसकेको छ। इलामको ठुलो टुडीखेल।
नेवार्नीको उयो सङ्गतले होला कि जति बेला नि म बोल्दा ट ट लाउँदै गरेको छु। इलामको ठुलो टुडी खेल भन्नु भनेको त इलामको ठुलो टुडी खेल ए कस्तो भने अघि मैले। ओके गाइस, हामी चाहिँ यहाँ जाँदैछौँ। ऊ त्यहाँ हो कुरियर। कस्तो हुस्सु थियो हाम्रो इलाम हो, अहिले फेरि एकदम खुलिरहेको छ। यता यसलाई पनि झोल मोमो किनिदिन्छु भनेको, एकदम खुलिरहेको छ। रबिना र म उति आएर कम्ता टिकटक बनाउँथ्यौँ न पहिला। अनि एकदम सुहाना मौसम भयो फेरि। ओके है, त्यस्तो है साथीहरू, जिन्दगीको यात्रामा घरि हुस्सु लाग्छ है, घरि एकदम सुन्दर भएर खोलिदिन्छ। ओके, हामी चाहिँ झोल मोमो खानलाई आइसकेका छौँ। यता मेरी बहिनी आइसकेकी छिन्, उहाँ चाहिँ बिजी हुनुहुन्छ है।
चाहिँ यता उसको चाहिँ पेनको चेन पाइप।
मेरो चाहिँ प्यान्टको चेन बिग्रेको छ है, अनि त्यही भएर म एकदम बिस्तारै हिँडिरहेको छु।
त्यही हो, एकछिनपछि भेटौँ नि खाना खाने बेलामा।
हजुर हजुर हजुर।
ज्यू।
झोल मोमो आयो। मान्छे चाहियो फेरि खासै आएको छैन रे, यो त लास्ट भोगाएको छ बिचरा, लास्टै भोगाकी छ।
हो त, नभन त्यति साह्रो त।
हामी चाहिँ अहिले यहाँ चोक बजारमा हिँड्दैछौँ हो। यता पनि झोला, यता पनि झोला, यहाँ पनि झोला।
मुटु क्या फेरि राखिन्छ लास्ट फेरि।
अनि ओइ त्यो ठुलो झोला एउटा चाहिँ किनेको छौँ। अनि त्यो ठुलो झोलामा हाल्दा हुँदैन भनेको होइन, सबै एउटा एउटा झोला बोकेर हिँड्नुपर्छ भन्छ यसले। रिच किड जस्तो देखिनु
होइन, सपिङ गरेको त दिएको छ।
सपिङ गरेको रिच किड जस्तो फिल होस् न अरे भनेर चाहिँ दुई पोका यता त्यस्तै हामी बोकेर हिँड्दैछौँ। खास भन्नुपर्दा चाहिँ त्यही हो होइन कुरा नानी, त्यही हो। ल यता हो हाम्रो दाजुकोमा आमा केक भेराइटी भेराइटीको, बाफ्रे बाफ्रे।
राम्रो भन्यो
ओ हेर्नु न, चम्चा हालिदिनु न।
चम्चा हालिदिनु।
फेरि यति ह्यान्डसम हुनुहुन्छ कि हामी नआउँ भन्दा पनि आउँ आउँ लाग्छ हो फेरि।
आज पनि के चक्लेट दिनु नि?
हामी चाहिँ रुम आइपुगिसक्यौँ। हाम्रो भाइ चाहिँ के गर्दै बस्यो अरे?
हेलो गाइज, मैले चाहिँ पोचा लगाएँ र मैले यति चाहिँ सफा गरेको हो। यो बेडहरूमा लुगा
यता देखा न, मिलाएको
अँ जस्तै
लट्ठाटङ्गै थियो, मैले बनाएँ,
मिलाएको मिलाएको जस्तै हो नि।
जस्तै। अँ
मैले कस्तो छोडेर आएको थिएँ,
नराम्रो थियो,
हाम्रो भाइलाई चाहिँ हामीले रुममा छोडिराखेको। होमवर्क चाहिँ सक्यो हो र?
सक्यो। होमवर्क सकेर मैले यता पटाएँ र यता राखेँ यो, अनि यो मिलाएँ, उता त्यस्तै राखेको छु र योहरू मिलायो, उता माथि डल दुईटा राखेको छु।
अँ अनि
अनि यहाँनिर पोचा लगाएको छु। अनि यहाँ माथिको लट्ठालीमा यो मैले बनाएँ।
गाइज पूजालाई
के के लायो नानी?
के ल्याइदिनु भयो?
हाम्रो भाइ लास्ट कमेडी, लास्ट ज्ञानी छ नि त।
हाम्रो भाइलाई के ज्ञानी छ नि त हाम्रो भाइले।
अनि यहाँ तल त सब पूजा लाएर बसिरहेछ। अब पूजा लगाएको अरे, त्यही भएर उसले चाहिँ सक्स लगाएको अरे फेरि।
के ल्याइदियो होला? के ल्याइदियो होला? हिँड्नु भन्ने के ल्याइदियो होला?
सिएस केक।
केक ल्याइदिएछौँ हामी, जहिले केक ल्याइदिने गर्छौँ यसलाई चाहिँ।
अँ ज्ञानी छ नि त हाम्रो भाइ, आमा कम्ता ज्ञानी। होमवर्क सकेर यहाँ
अर्को पनि ल्याउनु भएको थियो, विलो म विलो आउँछ।
दुइटा ल्याएको येलो आउँछ अरे।
खाऊ
म्याङ्गो।
खाऊ, कस्तो रहेछ?
ओके, कस्तो रहेछ टेस्ट गर,
हामी लागि नि ल्याउँछौँ आज त। ल त्यो खुवाइदिएँ नि
कस्तो खालको खुवाइ हो यो फेरि?
अनि तपाईँहरूले चाहिँ कुन कुन कलरको?
सेम हो, same same but different, no money no honey. ए अँ
तपाईँहरूको त कति राम्रो होला। मेरो बिग्रेको छ, यी यसरी बिग्रे यस्तो भएको छ।
ह
ऊ कति राम्रो भनेको थिएँ नि,
नि, खाइ ल भन न खै।
यसलाई नि पुरा के खानु मन लाग्यो अरे।
मिठो रहेछ।
कति पछि खाएको, कति मिठो रहेछ नि भाइ।
एकदम ह्याप्पी अब। Thank you.
ल
ए अँ ए जुसी रहेछ है।
जुसी रहेछ
ओके ठिक छ ठिक छ। हाम्रो पपकर्न है, फेरि यता यता भुटेको भात, फ्राई राइस,
होइन? कस्तो फ्राई राइस
कस्तो बसिरहेको।
ए यता चाहिँ चिया हो फेरि।
पनि आयो ल।
यता हाम्रो कृतिका म्याम, औ फेरि कृतिकाको भात यहाँ आफ्नो छ।
निकाल होला एकदम। प्रान्सी चाहिँ आज उतापट्टि अरे। लु है, एक्लै
यहाँ दुधको चिया।
अनि यहाँ देखाउनु न नयाँ म्याक्सी।
नयाँ म्याक्सी फेरि, नयाँ म्याक्सी। बस केमा बस्छौ नि
टिम
फेरि? आफ्नो टिम पो छ त यता त। यति चाहिँ हामी यताको टिम परेछौँ, अरू सब कता कता हो। बेलुकातिर चाहिँ यस्तो पपकर्न बनाएर खानुपर्ने अवस्था है।
खोर्सानी छैन।
छ अलिकति ऊ
कहाँ? ऊ यहाँ छ, एउटै टोकेर आऊ है।
ऊ त्यो एउटा छ त्यति हो। रिता भुटेको भात खाने फेरि यता अर्को भुटेको भात।
अस्तिको खोर्सानी
हामी चाहिँ यता फेरि।
त मैले दिएको चाहिँ आफै खान्छ।
मलाई त कस्तो पपकर्न कहिलेदेखि खानु मन लागेको थियो, लिएर आएको आज।
खाऊ न, यो छ त अझै माम।
ल हौ,
मलाई अलिकति जाऊ।
ल यो पिटिक्कै। मजा गर, हामी भइन्जेल मजा गर।
आफ्नै दुनियाँ छ हौ हाम्रो।
अबे गीत त्यत्रो होइन।
होइन, अलिअलि हौ।
भयो भयो अमै
चियामा पसेन हौ खुर्सानी।
चियामा पस्यो भने चाहिँ ल त्यो त राख्नै पाउँदैन भाइ, यो त
यो छ हो त अनि
रातितिर चाहिँ यस्तो हुन्छ हाम्रो चाहिँ फेरि है कार्यक्रम।
कार्यक्रम
फेरि यता आफ्नै दुनियाँ छ।
मुकबाङ हाम्रो।
हाम्रो मुकबाङ
यस्तो के नि
के हो ए
म त एकैछिनमा बनाइने।
मिठो भयो पपकर्न।
के गरेर घटौँ है त दिदी अब?
अब तिमीले म त खाएर
फेरि दुईजनाको पीडा चाहिँ त्यो छ फेरि, के गरेर घटौँ हौ भनेर। आज फेरि हामी इभिनिङ वक गएको,
कस्तो खतरा पिरो
को
रिता र रिता म यो अहिले वक
जान्थ्यौ?
अहिले त म सुतिरहेको थिएँ भएर त भनेको त।
गएर आएको पो त अहिले।
जान्थेँ नि, अल्छी लागिरहेको थियो।
र म त जाँदैन भनेर गरिरहेको होला
तर कोही बेला फेरि जान्दिनँ, अनि एक दिन मात्रै जानु।
त्यही त मुकबाङ
म पनि जाने भ्याउँदै भ्याउँदै मात्रै,
मुकबाङ भ्याउँदा।
दामी।
भ्याउँदै भ्याउँदा मात्रै हो नि त।
यता पनि मुखबाङ
फेरि यता यस खालको मुकबाङ।
के खतरा पिरो खोर्सानी।
सजाएर होइन।
उयो जिनाहरूले ल्याइदिएको नि त हौ, डल्ले हो नि त। आजको दिन पनि साथीहरू यसरी नै बित्यो होइन। अनि राति पनि भइसकेको छ। अब हाम्रो मिस सुत्ने, अहिले चाहिँ हाम्रो सुत्ने टाइम हो। यो त फेरि यस्तै हो है, यो चाहिँ नआई हुँदै हुँदैन। हामी चाहिँ अहिले ओछ्यानमा बसिसकेको पनि छौँ है। मेरो छोरा
हजार।
ए उता जा प्याउले नौ। अनि आजको भिडियो पनि के कस्तो लाग्यो तपाईँहरूलाई है, हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला अनि अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला है। Thanks for watching till the end guys, bye bye, take care.